देशका जनतालाई आह्वान गर्न चाहन्छौँ, सबैले हाम्रो देशको सार्वभौम सत्ताको पक्षमा बोल्नुपर्छ र यो इन्डियाले यसलाई सच्चाइ होस् र नेपाल सरकार र नेपाली जनतामाथि माफी माग्न बाध्य बनाउनुपर्छ।
माथि जसरी भारतले हिजो चाहिँ सीमा अतिक्रमण गरेर जुन गिद्धे दृष्टि लागेको छ, त्यसलाई यो भारतले माफी माग्नुपर्ने विषयवस्तु हो। नेपालको लिम्पियाधुरा र लिपुलेख कालापानीसँग अनेरास्ववियुको हिजोको विरासत जोडिएको छ। हामी माटो, एक इन्ची माटो हामी गुम्न दिने छैनौँ।
यो चाहिँ नेपालको सार्वभौम सत्तामाथि जुन ढङ्गको गिद्धे दृष्टि लाएर नै एउटा चाहिँ नक्सा सार्वजनिक गरेको छ, यो बिल्कुलै एउटा चाहिँ दुई राष्ट्रको बिचमा भएको एउटा कूटनीतिक सम्बन्ध बिगार्नका निम्ति पनि त्यो नक्सा सार्वजनिक भएको छ भन्ने अनेरास्ववियुले एउटा ठहर गरेको छ।
इतिहास पनि साँची छ, भारतले नेपालका भूमिहरूलाई यसरी पटक पटक अतिक्रमण गर्दै गएको छ। एकताको अनेरास्ववियुले अब फेरि पनि पुरानै इतिहास दोहोऱ्याएर लिपुलेख, कालापानी र लिम्पियाधुरामा गएर नेपालको झन्डा फहराउनेछ।
भारतको जो विस्तारवादी जुन चाहिँ शैली छ, त्यो शैली जबसम्म चाहिँ के रोकिँदैन, जबसम्म हाम्रा सिमानाहरू, नेपालको सिमाना, नेपालको भूमिमा चाहिँ हामीले निर्भयताका साथ हामी नेपालीहरू कालापानी, लिपुलेख लगायतका चाहिँ के सिमानाहरू हाम्रा हुन् भनेर हामीले निर्भयका साथ नेपालीहरू भन्न पाउँदैनौँ, तबसम्म हाम्रो आन्दोलन जारी छ।
यो सरकारलाई कूटनीतिक रूपमा भारतसँग यसको बारेमा छलफल गरेर आफ्नो जग्गा फिर्ता गराओस् र नेपाली जनतासँग भारतले माफी मागोस्।